हेलो, नमस्ते। मेरो नाम चाहिँ सृजना पाण्डे। अनि म चाहिँ नेपालगञ्जमा जन्मेको। अनि त्यसपछि मलाई चाहिँ होइन मेरो लाइफको स्टोरीहरू सुनाउन अनि अरूलाई मोटिभेट गर्न अनि मलाई मेरो लाइफमा मैले गरेको स्ट्रगल अनि मैले मेरो लाइफमा जति पनि कुराहरू भयो नि त्योबाट सिकेको लेसनले गर्दाखेरि अनि त्यो लेसन लर्न गर्नुभन्दा अगाडि आउँछ नि त मनमा, मलाई नै किन यस्तो भइरहेको छ अनि हुन्छ नि त, मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ नि त। अनि त्यति बेलाको फेजमा त्यो कन्डिसनमा अनि के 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 भइरहेको हुन्छ नि त। अनि त्यस्तो फिलिङ्सहरू आउँदाखेरि के गर्ने, के गरेँ मैले, अनि त्यसपछि केही दुःखहरू पर्दाखेरि अनि कस्तो हुन्छ, के भयो, के गर्नुपर्छ भन्ने कुराहरू होइन, मैले मेरो आफ्नो एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गर्छु। अनि मेबी यो हजुरहरूलाई पनि हेल्पफुल हुनेछ। अनि म पहिला सुरु मेरो बेसिक इन्ट्रोडक्सन दिन्छु ल। अनि म चाहिँ पहिले नै भने मैले होइन, म चाहिँ नेपालगञ्जमा जन्मेको, खजुरामा, अनि जहाँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो त्यहाँ। अनि त्यसपछि मेरो घरमा चाहिँ दादा, मम्मी, बाबा, म छौँ होइन। अनि त्यसपछि अनि त्यसमा चाहिँ अनि मेरो मम्मी बाबाहरू चाहिँ जापानमा बस्नुहुन्छ। अनि मेरो अब हामी नेपालगञ्जबाट मेरो मम्मी बाबाहरू जापान कसरी पुग्नुभयो, अनि त्यसपछि नेपालगञ्जबाट अनि म यता काठमाडौँमा कसरी आएँ होइन। अनि त्यसपछि मम्मीलाई कहिले पनि नछोड्ने, मम्मीको पुच्छर, सबैले त्यही भन्थ्यो मलाई सानो होइन, मम्मीको पुच्छर भएर बस्ने मान्छे म, मम्मीबाट टाढा कसरी बसेँ, अनि हस्टेल बस्दाखेरिको कस्तो हुन्छ, अनि मम्मीलाई जस्तो मम्मी घरमा हुँदाखेरि त मम्मीले सबैले हुन्छ नि यस्तो प्याम्पर गर्ने हुन्छ नि त, कसैको बारेमा मम्मीलाई अब यस्तो खान मन लाग्यो भन्नु भनिन्छ नि त, यस्तो भयो यस्तो भयो भनेर। अनि त्यसपछि स्कुलमा यस्तो यस्तो भयो भनेर सबै कुरा सेयर गर्ने, मैले सबै कुरा मम्मीलाई सेयर गर्ने कि होइन। अनि त्यस्तो मान्छे। अनि त्यस्तै अब ऊ बेला म सानो हुँदाखेरि अब अहिले पो मेसेन्जर अनि त्यसपछि जस कल गर्ने प्लेटफर्महरू एप्सहरू धेरै छ नि त, त्यति बेला थिएन होइन। अनि त्यस्तो बेलाबाट मैले कसरी ओभरकम गरेँ, अनि हस्टेल बस्दाखेरि अनि घरमा सबै कुरा भएको कुरा भनेको अब मैले अब घरमा त अब हुन्छ नि, मैले जस्तो जिद्दी गरेँ भने पनि त, अनि मम्मीसँग मैले जति जिद्दी गरेँ पनि होइन, मम्मीले त मलाई माया गर्नुहुन्छ नि त होइन। अनि हो त्यस्तो अब अरू हस्टेलमा बस्दाखेरि चाहिँ अनि कस्तो हुन्छ नि, सिधै यहाँदेखि यहाँसम्मको त्यो चेन्ज हुन्छ नि, त्यो डिफ्रेन्सहरू, अनि त्यो हुँदाखेरि मलाई कस्तो भयो। अनि त्यसपछिको हुन्छ नि त कुराहरू। अनि त्यहाँबाट नेपालगञ्जबाट म काठमाडौँ कसरी आएँ, काठमाडौँबाट अनि उता जापान पनि गएर बसेँ। त्यसपछि त्यत्रो सानोमा मम्मी बाबा हुन्छ नि आफ्नो पेरेन्ट्सबाट टाढा भइसकेपछि अनि फेरि उहाँहरूसँग भेट हुँदाखेरि मनमा लागेको कुराहरू पनि भन्न नसक्ने होइन, त्यस्तो पनि हुने रहेछ नि त। हो त्यस्तो त्यस्तो कुराहरू म चाहिँ होइन यहाँ भन्छु होइन। अनि यसमा चाहिँ फेरि अनि स्कुलको म फेरि बिङ अ एक्स्ट्रोभर्ट, म खतरा हुन्छ नि सबै साथीहरूसँग, म साथीहरू भने चाहिँ हुरुक्कै गर्ने मान्छे कि म होइन। अनि त्यसपछि अनि स्कुलमा कति रमाइलो गरेँ, हस्टेलकोमा रमाइलो पनि अभियसली भइ नै हाल्छ नि होइन। अनि हस्टेलमा कति रमाइलो भयो। अनि त्यसपछि फर्स्ट टाइम काठमाडौँ आउँदाखेरिको एक्सपिरियन्स, अनि अर्थक्वेक आउँदाखेरिको एक्सपिरियन्स, अनि त्यसपछि हुन्छ नि त, यो सबै कुराहरू हजुरहरूलाई म सेयर गर्छु। अनि त्यसबाट अनि म चाहिँ बिङ अ बायो स्टुडेन्ट होइन, म सफ्टवेयर डेभलपर कसरी बन्ने होइन, त्यो सबै मेरो जर्नीहरू हजुरहरूलाई सेयर गर्छु। अनि त्यहाँबाट चाहिँ मलाई I'm pretty sure, नै प्रिटी होइन, I'm 100% sure कि हजुरहरूले केही न केही त त्यहाँबाट सिक्नुहुन्छ। अनि मलाई चाहिँ होइन, अनि केही न केही सेयर गरिराख्नु पर्ने नि त, अनि सेयर गर्नै पर्छ मलाई होइन। मलाई आफ्नो मनमा केही मनमा दबाएर राख्ने हो भने होइन, अनि कस्तो जस्ट एक्लो फिल हुन्छ नि त, साथीहरू चाहिने, मम्मीलाई सबै कुरा सेयर गर्न पर्ने त्यस्तो मान्छे म। अनि सेयर गर्नुपर्छ है भन्ने कुराहरू पनि हजुरहरूलाई म सिकाउँछु होइन, त्यही हो। अनि अरू भनेको यस्तै यस्तै कुराहरू गर्छु म। अनि केही फिडब्याकहरू छ के कसो, अनि कस्तो टाइपको कुराहरू गर्दा हजुरले कनेक्ट गर्नुहुन्छ, कस्तो टाइपको क्वेरीहरू छ होइन, हजुरले सोद्धा हुन्छ है त। यही हो, बाई बाई।